हेलो गाइस, सो आज चाहिँ म दुबईबाट आएको 2 दिन भइसक्यो र हिजो पानी परेको कारण म कहीँ पनि जान पाएको थिएन। आज चाहिँ खाना खाएर बसिरहेको छु र अब ठुलबाउलाई भेट्न जान्छु अनि त्यसपछि मेरो केटाहरूलाई। टक्क रेडी भएर आफूलाई यसो चेक गरेर अब म जान्छु होटेल मनासलु। टक्क याङ्गो बुक गरेर गइरहेको थिएँ। ठ्याक्क यहाँ बालेन सरकारको काम एकदम धमाधम चलिरहेको रहेछ। सबै घरहरू ध्वस्त भएर बसिरहेको रहेछ, सबैजना मान्छेहरू छेउछाउमा। अब टुलु टुर हेर्नु बाहेक केही अरू उपाय छैन। अब त्यही भएर सबैजना नियमपूर्वक काम गर्नु जरुरी छ, नत्र भने डोजर आउँछ। याङ्गोको म्यापमा राम्रोसित नदेखाएको कारण फुनफुन घुम्दा घुम्दै लास्टमा म पुगेँ होटेल मनासलुमा र यहाँ ठुलबाउलाई कुर्दै थिएँ। ठुलबाउ आउनुभयो र मलाई लिएर जानुभयो र मेरो ठुलबाउ चाहिँ यहाँको एक्जिक्युटिभ सेफ हो, प्रिभियस इन रेडिसन। सो कफी खाँदै कुराकानीहरू गर्दै अब के प्लान छ, के गर्ने भन्दै बसिरहेका थियौँ, चिल गर्दै। यहाँ चाहिँ केही इभेन्ट हुन गइरहेको रहेछ। कुराहरू गर्दा गर्दै आफ्टर 6 महिनापछि, किनभने म 6 महिना अगाडि आएको थिएँ, र यस्तै यस्तै गर्दै ठुलबाउले मलाई सबै यताउति देखाउनु भयो र म पुगेँ मेरो साथीहरूलाई भेट्न। र हामी चाहिँ फोर इडियट्स भन्नु नमिल्ने चाहिँ भेट्यौँ। अनि त्यसपछि हामी गयौँ cafe for get together, snacks and lunch। भन्दा भन्दा केटाहरूले त बियर खान थालेछ। अनि यसपछि त केही देखाउने लायकको बच्दैन, त्यही भएर यहीँसम्म, the and.